Subscribe and press the bell icon to never miss any update.
आजको यस हाम्रो नेपाल सुशासन अभियानमा उपस्थित हुनुभएका मधेस, तराई, पहाड, हिमालका आदरणीय विशिष्ट दाजुभाइ दिदीबहिनी र आदरणीय पत्रकार साथीहरू, सबभन्दा पहिला त छोटो समयमा नै यहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रका नेपाल बाहिरका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू त मेरा मित्र सरहरूले यहाँहरूलाई बताइसक्नु भएको छ। म यो रिपिटेसन गर्न चाहन्न। म खालि यहाँहरूलाई एक दुईटा कुराहरू थप्न मात्र चाहन्छु। हामीले संविधान पायौँ। संविधानका हामीले भन्ने गरेका पिलरहरू मध्येका गुड गभर्नेन्स, सोसियल जस्टिस, इन्क्लुसिभिटीका कुराहरू मेन पिलरहरू संविधानका हामीहरूले चाहिँ पायौँ। तर के संविधानमा लेखिएको, कानुनमा लेखिएको कुराहरू के सबै अप्लाई भएका छन्, प्र्याक्टिस भएका छन्, लागू भएका छन्? सबैलाई समान रूपले लागू भएको छ कि धनीलाई चैन गरिबलाई ऐनको हिसाबले लागू भएको छ? यसलाई हामीले विश्लेषण गर्यौँ। विश्लेषण गर्दाखेरि हामीले के पायौँ भने सुरुदेखि नै 2007 सालदेखिको विश्लेषण गर्दाखेरि 7 साल, 15 साल, 17 साल, 46 साल, 62, 63 सालहरूको गर्दाखेरि हामीले के पायौँ भने देशमा परिवर्तनहरू भए, देशमा नयाँ नयाँ कानुनहरू आए, संविधान आयो, तर त्यसलाई प्रोपरली अप्लाई गर्ने, एप्लिकेसन गर्ने, प्र्याक्टिस गर्ने व्यक्तित्वहरू हामीले पाएनौँ। र यसबाट हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरू प्रताडित भयौँ। हामीले हेऱ्यौँ, हामीले देख्यौँ विभिन्न काण्डै काण्डहरू। अहिलेका लेटेस्ट काण्डहरू मात्र हेर्ने हो भने ललिता जग्गा प्रकरण, वाइट बडी, 33 किलो सुन, 4G, security printing press, Ncell काण्ड, चेज काण्ड, विभिन्न काण्डै काण्डहरू हामीले सुन्यौँ। ती काण्डहरूमा हामीले के देख्यौँ भने यो देशमा जसले रुल गरिरहेका छन्, जसले नेपाली जनताहरूलाई म तपाईँहरूको सेवा गर्छु, तपाईँहरूलाई न्याय दिन्छु, तपाईँहरूलाई सुशासन दिन्छु भनेर हामीलाई भन्ने हाम्रा पोलिटिकल लिडर, सोसियल लिडर, पुलिसका लिडर, मिलिटरीका लिडर, ज्युडिसियरीका लिडर सबैले धेरै जसोले हामीलाई धोका दिए, हामीलाई झुक्काए। हामीले सोचे अनुसारको हामीले न्याय पाएनौँ, सर्भिस डेलिभरी राम्रो हुन सकेन, भ्रष्टाचार संस्थागत भयो, सिस्टमेटिक भयो, ट्रान्सपेरेन्सी भएन, इफिसियन्सी भएन, जनताको पार्टिसिपेसन भएन, कन्सेन्सस ओरिएन्टेड भएन। अनि बाध्य भएर हामीहरू बुझेका विभिन्न क्षेत्रमा आफ्नो अनुभव भएका र सेवा गरेका टेस्टेड मान्छेहरूबीच हामीले छलफल गऱ्यौँ। यो त अति भयो, यसले त अब हामी कहिल्यै पनि उँभो लाग्दैनौँ, यसले त अपराध, अपराधी, तस्करहरू मात्र जन्माउने भए, यसले गरिब र धनीको खाडल बढाउने भयो, यसले नेपालका जनताहरू विदेशी नै भए। अहिलेको जुन किसिमको तरिकाले हाम्रा दिदीबहिनी चेलीबेटीहरू विदेशी नै भए, अब यो सही हुने छैन। अब हामीले साँच्चीकै जुन हामीले चुनावको बेलामा भोट माग्दाखेरि जुन कसम खाएका छौँ, ब्युरोक्राट्स, पुलिस अफिसर, जुडिसियरी, पोलिटिसियनहरूले शपथ लिँदाखेरि जुन कसम खाएका छौँ त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ, नत्र सधैँ ढाँटेको ढाँटै हुन्छ भनेर यसमा आवाज उठाउनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ र आज तपाईँहरूको सामुन्ने यो अभियानको शुभारम्भ गर्दैछौँ। यदि देशमा सुशासन भएको भए, देशमा भ्रष्टाचार इन्स्टिट्युसनलाइज नभएको भए, नातावाद कृपावाद नभएको भए, भागबन्डा शोषण यदि नभएको भए हामी तपाईँहरूको सामुन्ने यो अभियानमा आउँदैन थियौँ। अति भयो, अब देशले अब यो अफोर्ड गर्न सक्दैन, 3 करोड नेपालीले अफोर्ड गर्न सक्दैन भनेपछि हामी तपाईँहरूको सामुन्ने तपाईँहरूलाई अझ सेन्सिटाइज गर्नको लागि, तपाईँहरू 3 करोड नेपालीलाई अझ अवेर गर्नको लागि र तपाईँहरूको विवेक बन्धक नबनाउन सही भन्नको लागि हामी तपाईँहरूको सामुन्ने उपस्थित भएका छौँ। आउनुहोस्, हातेमालो गरौँ। यो नेपाल, नेपाली यो मातृभूमिको लागि हामी आफ्नो क्षेत्रबाट कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैनन्, बोल्या जस्तो गर्छन्, कन्टिन्युटी छैन। राष्ट्रियतामा चाहिँ क्वेसन मार्क आइसकेको छ। विदेशमा जाँदाखेरि हामीलाई हेर्ने विदेशीहरूले हेर्ने दृष्टिकोण अर्कै छ। देश अपराध अपराधी लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट भइसकेको छ। यस म्यान र यस वुमनको मात्र यहाँ खोज तलास हुन्छ। अनि यस्ता व्यक्तित्वहरूबाट हामीले के आशा गर्ने, के अपेक्षा गर्ने? हामी भन्छौँ जो जो मान्छे अहिले पोजिसनमा हुनुहुन्छ, अझ पनि तपाईँहरू सुध्रिनुहोस्। हामीलाई थाहा छ मेजोरिटी तपाईँहरू एडिक्टेड हुनुहुन्छ। तपाईँहरूलाई भ्रष्टाचार नगरिकन, मेजोरिटीलाई भ्रष्टाचार नगरिकन तपाईँहरूलाई निन्द्रा लाग्दैन, त्यो हामीलाई थाहा छ। तपाईँहरूमा हेल्दी एटिच्युड छैन, सिक एटिच्युड छ भन्ने त्यो पनि हामीलाई थाहा छ। तर हामी तपाईँहरूलाई अलर्ट गराउन चाहन्छौँ, तपाईँहरू सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने 77 जिल्लाका मधेस, तराई, पहाड, हिमाल, विदेशमा बसेका नेपालीहरू शान्तिपूर्वक ढङ्गबाट सडकमा उत्रिनेछन् र तपाईँहरूलाई औँला ठहराउनेछन् र सम्पूर्ण तपाईँहरूले गरेको बेमानीहरू, बदमासीहरू, बेविचारीहरूलाई विश्व सामुन्ने राख्नेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म मेरो सम्पूर्ण यो टिमको तर्फबाट आह्वान गर्न चाहन्छु, जो जो यसमा इन्भल्भ हुनुहुन्छ, जो जो अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ, तपाईँहरूलाई भन्छु, सबभन्दा पहिला तपाईँ हामी सुध्रिनुपर्छ। तपाईँ हामी सुध्रिसकेपछि अरूलाई सुध्रिनुहोस् भन्न हामी सुहाउँछ। यदि तपाईँ हामी सुध्रिँदैनौँ, यदि तपाईँहरू हामीमा यदि व्यक्तिगत स्वार्थ छ, केही आशा छ, केही लोभ छ भने तपाईँहरू यो अभियानमा नआउनुहोस्। 3 करोड नेपालीलाई केही गर्छु भन्ने तपाईँहरूमा चाहिँ छातीमा हात राखेर तपाईँहरू कसम खानुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ र यो देशलाई ट्रान्सफर्म गरौँ, Political transform, social transform, economic transform हामी सबै गर्न सक्छौँ। इकोनोमिक ट्रान्सफर्म हामी गर्न सक्छौँ। मलाई त कहिलेकाहीँ यस्तो पीडा हुन्छ, गाउँको 77 जिल्लाहरू घुम्छु, 77 जिल्ला घुम्दाखेरि त्यो एउटा कर्णाली अञ्चलको त्यो एउटा बालक, त्यो आमा, त्यो दाई, त्यो मधेसको, त्यो तराईको त्यो गरिब एउटा चाहिँ किसानको छोराछोरीहरू देख्छु, उहाँहरू स्टन्टेड देख्छु, उहाँहरूले प्रोपर शिक्षा पाउनु भएको छैन, उहाँहरूले पोषण पाउनु भएको छैन, राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्यबाट उहाँहरू वञ्चित हुनुहुन्छ। तर हेर्छु जो पावरमा हुनुभएको छ, तपाईँहरूको जिउ हेर्छु, ढाल हेर्छु र कहिलेकाहीँ म कम्पेयर गर्छु तपाईँ र नर्थ कोरियाको त्यो एउटा चाहिँ किम जोङ उनमा केही पनि फरक छैन। तपाईँहरूमा ओबेसिटी छ, तपाईँहरूमा। तर त्यो नेपाली जनता कर्णाली र तराईको मधेसको त्यो गरिब किसानको छोरोहरू हेर्नुहोस्, स्कुल जान सकेका छैन। कस्तो दुर्भाग्य, तपाईँहरूलाई कस्तो लाज नलाग्ने। अब म धेरै तपाईँहरूको समय लिन चाहन्न र अन्तमा 3 करोड नेपाली जनताहरूको सामुन्ने यो रोस्टमबाट र नेपाल आमालाई सम्झेर 29 वर्ष प्रहरी जवानको हैसियतले काम गरे। तपाईँहरूले जति मौका दिनुहुन्छ यो देशको सेवा नेपाल आमालाई सम्झेर ट्रान्सपरेन्ट रूपमा इमान्दारिताका साथ, इन्टिग्रिटी, will पावरका साथ तपाईँहरूको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईँहरूले साथ दिनुहोस्। र आजको यस समारोह म तपाईँहरूलाई पुनः एकताल धन्यवाद दिँदै र यसमा इन्भल्भ युवाहरू को को युवाहरू हुनुहुन्छ, मलाई लाग्छ यसमा 100 ग्रुपका युवाहरू पनि असाध्यै एक्टिभली लाग्नु भएको छ। तपाईँहरूलाई पनि एकदम तपाईँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, पत्रकार साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यदि केही क्वेरिजहरू छ भने 10 मिनटको लागि, 5 मिनटको लागि तपाईँहरूको केही क्वेरिजहरू छ भने 5जना मेरा यहाँ चाहिँ अग्रज साथीहरूलाई म यो स्टेजमा बोलाउन चाहन्छु। तपाईँहरूको 5 मिनट तपाईँहरूको क्वेरिजहरू केही छ भने हामी त्यसको पनि केही जवाफ दिन्छौँ। आउनुहोस् Devendra sir, Narayan sir, Rajkumar sir, Roshan sir, यहाँहरू स्टेजमा आइदिनु होला। र यदि कसैको केही क्वेरिजहरू छ भने यहाँहरूलाई मलाई थाहा छ, यहाँहरूले सम्पूर्ण अवधारणा पत्रहरू पाइसक्नु भएको छ, त्यसमा जान सक्नुहुन्छ। यदि पाउनु भएको छैन भने हामी तपाईँहरूलाई फेरि उपलब्ध गराउने नै छौँ। र यहाँहरूको केही क्वेरिजहरू छ भने मेरो चाहिँ साथीहरू Roshan sir, Devendra sir, Narayan sir, Rajkumar sir यहाँ अगाडि आइदिनु होला। उहाँहरूको क्वेरिजहरूलाई चाहिँ 5 मिनट है सरहरू।
म राखौँ है, प्रश्न राखौँ है। मेरो प्रश्न चाहिँ समान सहभागिताको कुरा नै उठ्छ। तपाईँहरूले आज आरम्भ गर्नुभएको यो अभियानमा 5जना पुरुष हुनुहुँदो रहेछ, एकजना पनि महिला किन पर्नु भएन? यो एउटा प्रश्न। अर्को चाहिँ यो सुशासन अभियान विस्तारित हुँदै हुँदै गइसकेपछि, तपाईँहरूको बल प्राप्त हुँदै गइसकेपछि अघि पनि कुरा उठाउनुभयो, हामी शासन व्यवस्था फेऱ्यौँ तर अवस्था फेरिएन। त्यो अवस्था फेर्न लागि तपाईँहरू राजनीतिक दलमा परिणत हुनुहुन्छ कि हुन्न?
हामीका धन्यवाद यहाँको क्वेरिजको लागि। हामीका डेफिनेटली अहिले हामी 5जना छौँ। हामी यो तदर्थ समिति हो, हाम्रो एडहक हो। हामी यसमा चाहिँ सबै नेपाल 77 जिल्लाका दिदीबहिनी सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। हामीहरूको यो डिक्लेरेसनमा यहाँहरूको चित्त बुझ्यो भने यहाँहरू आउन सक्नुहुन्छ र हामी डेफिनेटली उहाँहरूलाई इन्क्लुड गर्न गर्छौँ, यसमा कुनै ऊ छैन। र यहाँले जुन कुरा भन्नुभयो, हामी 6 महिना 77 जिल्ला देशको विभिन्न ठाउँहरूमा हामी जान्छौँ, जनताहरूसँग इन्टरेक्सन गर्छौँ, नेपालका एक्सपर्टहरूसँग इन्टरेक्सन गर्छौँ, विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूसँग इन्टरेक्सन गर्छौँ र सबैको सल्लाह लिएर सबैलाई हामी एउटा ठुलो भेला गरेर त्यसपछि कसरी अगाडि बढ्ने हामी त्यसपछि निर्णय गर्छौँ।
जस्तै आज यो हाम्रो नेपाल सुशासन अभियानको यहाँबाट शुभारम्भ भएको छ, यो कार्यक्रमलाई चाहिँ कसरी तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ? कहाँदेखि चाहिँ हाम्रो जनताहरूले चाहिँ साँच्चीकै यो रूपमा अब लागू भएको रहेछ है, हाम्रो नेपालमा यस्तो कार्यक्रम आएको रहेछ भनेर चाहिँ कहिलेदेखि अनुभूति गर्न पाउँछन्? यस्ता कार्यक्रमहरू त योभन्दा पहिले पनि नआएका होइनन्, धेरैले देखि पनि सकेका छन्। कहिले हामीले यस्तो अनुभूति गर्न पाउँछन् हाम्रो दर्शकहरूले?
धन्यवाद प्रश्नको लागि। यो बहुत महत्त्वपूर्ण प्रश्न छ, किनभने यो कुरो सबैको मनमा छ, हामीलाई पनि छ यसको चिन्ता। किनभने हामीले अघि नै भन्यौँ, यो कुनै रहर र लहरले हामीले यो अभियान सुरु गरेको होइन, यो आवश्यकता र हाम्रो बाध्यता हो। र यसको लागि हामीले कार्यक्रम सुशासनभित्र धेरै विषयहरू, धेरै सब्जेक्टहरू पर्छन् र त्यसको मेन चाहिँ एउटा भ्रष्टाचार नै हो सुशासनको अवरोध। र त्यसमा चाहिँ अरू कुराहरू पनि पर्छ, यसमा प्रशासनिक, राजनीतिक, आर्थिक, कूटनैतिक, सामाजिक, सांस्कृतिक सबै चिजहरू पर्छ। सबै चिजहरूको एउटा समष्टिगत पोजिटिभ एउटा बाटो नै सुशासन हो। र यसको लागि हामीले मुख्य रूपमा पहिला सुरुमा त हामी अलिकति केही अन्तर्क्रियाहरू पनि गर्नुपर्ने हुन्छ। विशेषज्ञहरूसँग हामीले क्षेत्रगत विशेषज्ञहरूसँग समस्या उठेका जुन समस्याहरू राष्ट्रले बेहोर्नु परेको, भोग्नु परेको समस्याहरूको बारेमा क्षेत्रगत विशेषज्ञहरूसँग समक्ष हामी चाहिँ राय परामर्श, अन्तर्क्रिया, छलफल गर्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि गर्छौँ, तपाईँहरूसँग पनि गर्छौँ। त्यसपछि हामी जुन जुन क्षेत्रमा हामी जसरी काम गर्न सक्छौँ अब्जेक्टिभली, जस्तो हामीले एउटा हेल्प डेस्कको पनि परिकल्पना गरेका छौँ। इम्पोर्टेन्ट ठाउँहरूमा हामी युवा भाइहरूलाई, मुख्य रूपमा युवा जनशक्ति, युवा हाम्रो देशको, उहाँहरूलाई चाहिँ हामी सङ्गठित गरेर हामी आफै पनि लागेर त्यहाँ नागरिकहरूले झेल्नु परेका समस्याहरू कस्ता छन्, ती समस्याहरूलाई चाहिँ हामी एड्रेस गर्नका लागि के गर्ने, शान्तिपूर्ण रूपमा र टु the point, तथ्य र सत्यमा आधारित भएर प्रमाणित हुने गरी, कुनै कसैलाई झुठा लान्छना नलाउने गरिकन।
उहाँहरूलाई हामीले सधैँ हाम्रो शुभकामना छ, हामी कहिले पनि धोका दिँदैनौँ, हामी सपोर्ट मात्र गर्छौँ। तर एउटा कुरा विचार, एउटा चाहिँ रोड म्याप क्लियर नभइकन हामी अगाडि बढ्नुहुन्न भन्ने हाम्रो मान्यता हो। अब अझ पनि केही बिग्रेको छैन। अझ पनि हामीले के आह्वान गर्छौँ भन्दाखेरि नेपालमा जुन एउटा चाहिँ यो सुशासनको लागि एउटा जुन अभियानमा लाग्नुभएका सम्पूर्ण अभियानकर्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आउनुहोस्, राउन्ड टेबलमा बसौँ, छलफल गरौँ, विचार विमर्श मिलेपछि हामी अगाडि बढ्न सक्छौँ। हामी कोहीसँग हाम्रो ऊ छैन, उहाँहरूलाई हाम्रो शुभकामना छ। हामी फेरि पनि के त भन्दाखेरि हाम्रो विचार विमर्श, रोड म्याप हाम्रो मिल्यो भने, डेस्टिनेसन मिल्यो भने हामी जोडिन पनि सक्छौँ। धन्यवाद।